गर्दा काम आज यस्तो के आज थाल्ने होइन, अहिले आज पोलको डिमार्केसन मात्रै गर्ने हो।
बालेन शाह जस्तो हुन भएन कि उहाँ अलि नयाँ
होइन, पोलको उ गर्नलाई पनि चाहियो नि त,
त्यो तपाईँको
पोलको गर्दाखेरि स्थानीय मान्छेले सर्वप्रथम अझै
फेवाताललाई सफा बनाउनु
त्यो भत्काउनुभन्दा पहिला त के गर्ने, तपाईँले भने जस्तो प्लान के गर्ने, भत्काएर के गर्ने, अनि मुआब्जा कति दिने, त्यो सबै त्यो त प्रक्रिया धेरै बाँकी छ।
फैसला टुङ्गे छैन, पोल गाडेर हजुरले अब अर्काको जग्गामा पोल गाडेर
अनि त्यो होइन, त्यो यस्तो हुन्छ
त्यो आज त यो त
भोलि निर्णय
कि
डिमार्केसन मात्रै गर्ने हो कि।
भएर
पोल गाड्नु भनेको पहिला के मुआब्जा निकास भएर आउनु पर्यो होइन?
जनता सब निकास भएर आउनु पर्यो। हो,
कसैले विकास विरोधी कोही पनि छैन।
छैन विकास विरोधी हामी होइन।
अहिले त
त्यो मुआब्जा दिनलाई सबैलाई भली भाँति थाहा छ कि त्यो मुआब्जा दिनलाई सरकारसँग पैसा
फेवाताललाई मै सफा गर्न जान्छु डेली, हामी गइरहेको कुनै दिन मेयर आउनुभयो फेवाताल सफा गर्न?
यस्तो सुन्नु, अहिले 65 मिटरमा पोल गाड्ने होइन, अहिले त ताल घरमा मात्रै, ताल घरको मात्रै सिमाना छुट्याउनु
ताल भनेको कहीँ पनि जान्न। प्रथम कुरो ताललाई सफा राख्नु।
बनाउने बाबु, तर उचित मुआब्जा त दिने होला नि भनेर उचित मुआब्जा दिन्छु भनेर मैले वचन दिएको छु स्वर्गीय चाहिँ टेकनाथ बराललाई। यहाँ बाबु पनि हुनुहुन्छ। त्यसैले मैले भन्न खोजेको कुरो तालको संरक्षण पनि गरौँ, पोखरालाई राजधानी बनाइसकेका छौँ पर्यटकको, यसलाई पनि गरौँ र व्यक्ति विशेषलाई कसैलाई नोक्सान नहुने गरेर उचित मुआब्जा पनि दिउँ। तर फेरि पनि म के गर्छु भने दूषित रूपमा चाहिँ दर्ता भएका छन् नि त्यो जग्गा, त्यसलाई खारेज गर्नुपर्छ, त्यसलाई खारेज गर्न।
विश्व सर, विश्व सर, विश्व सर, विश्व दाई, विश्व दाई,
लाल पूर्जा पाली मुनि लाल पूर्जा कसैका छन् ती पनि खारेज गर्नुपर्छ। यो चाहिँ हो।
विश्व दाई, विश्व दाई, यो व्यवसाय
फेरि यहाँ एउटै शब्द बोल्छु मैले, दर्ता रोकिन्छ, दर्ता रोकिन्छ, दर्ता होइन दूषित मात्रै, व्यक्ति विशेषको होइन।
विश्व दाई, राज्यले बुझ्नुपर्ने कुरा हो क्या सर? दाई, राज्यले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि 65 भित्र जग्गा धनीहरूको लागि त ल मुआवजा दिनुहुन्छ, उचित मुआवजा दिनुहुन्छ। जसले भाडामा लिएर करोडौँ रुपियाँ लगानी गरेको छन् ऋण गरेर, उनीहरूलाई के सोचेको छ त राज्यले?
होइन, त्यो उचित क्षतिपूर्ति भनेको छ।
उनीहरूलाई सोच्नु पर्दैन, संसारमा त सोचिरहेको हुन्छ, जनताको लगानी हो नि त, होइन सर? हो नि त।
अनुमति लिएर बनाएको छ
अब अनुमति त दिएकै छैन त सर। अनि उनीहरू जनता होइन नि सर, उनीहरू जनता होइन नि, जनता हो नि त उनीहरू पनि, होइन सर?
गैर कानुनी कामको लागि
जनताको लगानी त दिनु पऱ्यो नि त। जनताले के जहिले जहाँ चाहियो नि छोडिदिन्छ क्या।
उहाँलाई भनिसकेँ मैले अहिले।
त्यही त नि। अनि 50 वर्ष अनुमति नदिने, अनि मान्छेले लगानी गरेर खान नपाउने।
यताबाट मान्छे नआउन दिनु, यसरी यसरी बस्नु न, यतातिर बस्नु, यसरी बस्नु,
वरिपरि घेरा।
सिधै जानु, सिधै सिधै लाइन लगाएर।
खडा राख्नु है सर, खडा राख्यो
त्यहाँ खान्टो
पुरा पुरा भएको छैन।
सिमेन्ट बालुवा कसले घोले भाइ?
खै यो एउटा गर न।
अहिले यहाँ खोलेर हेर्न के हाल्न त मिल्यो।
हेलो।
पुलिस भाइहरू छोडिनु है।
पारी जानु पर्यो यार।
पारी जानु पर्यो भएन पारी जानु पर्यो भएन भएन।
बर्बाद भयो क्या। ए होइन, अब भयो भयो, यतै ठिक छ।
तपाईँले गाडी लिने।
जानु उतै जानु, उतै जानु।
तपाईँ
पर्नु भयो सेक्युरिटीवालाले फोटो नबिगार्नु है।
यो उता अगाडि पानी
यसो गर्नु न, अब सेक्युरिटीलाई छोडिदिएर हात लगाए पनि हुन्छ।
ध्यान आकर्षण गराएँ। सम्मानित सर्वोच्च अदालतले हामीलाई दिएको आदेश अनुसार आज हामीले फेवातालको 1055वटा पोल गाड्ने क्रममा माननीय मुख्यमन्त्रीज्यूले हाई फ्लड लेभल 1 लेखेको पोल यहाँ अहिले गाड्ने काम हुँदैछ। म माननीय मुख्यमन्त्रीज्यूलाई यो पहिलो पोल गाडेर यो अभियानको शुभारम्भ गरिदिनका लागि अनुरोध गर्दछु।
अब यसो गरौँ, पख्नुहोस् है। अब सेक्युरिटी छोडिदिनु, मेयर साहब र मुख्यमन्त्रीज्यू जान्छ। ल मेयर साहब, मेयर साहब तपाईँ जानु त्यहाँ।
हजुरले एकैछिन फोटो
हो
चला चला एकपल्ट हल्ला गर्ने, एकपल्ट हल्लाएर गर्ने सिकेँ। लट्ठी चाहियो, लट्ठीको
थोरै माथि आइदिनु।
मुख्यमन्त्री मुर्दाबाद, मुख्यमन्त्री मुर्दाबाद।
जनताको लाल पूर्जा भएको जग्गा धावा बोल्न पाइन्न। गोर्खा आएको मुख्यमन्त्री मुर्दाबाद।
तपाईँहरूले हाम्रो जग्गा गएर यसरी छेकी छेकी गाड्न पाउनुहुन्छ? पाउनुहुन्न, पाउनुहुन्न, बुझ्नुभयो?
सिमेन्ट ल्याउनु, माल ल्याएर आउनु।
सर्वोच्चले भनेको अधिकार त जनताकै पक्षमा छ त। उच्च अदालतले भनेको खोइ, सर्वोच्चले भनेको खोइ। उचित मुआवजा नदिइकन केही पनि नचलाउने भनेर उच्च अदालतले मान्यता
भ्रष्टाचारी मेयर मुर्दाबाद, भ्रष्टाचारी मेयर मुर्दाबाद,
मुख्यमन्त्री मुर्दाबाद। न्याय लाग्यो भन्दा पनि कमजोर भयो नि त यो त हाम्रो राज्य संस्था।
सबै यता यता जनताको सम्पत्तिमा
हेर्न पाइन्न? किन बस्नु नि बाहिर? तिम्रो मन्त्रीलाई जोगाउने हो?
माटो खाऊ।
मुख्यमन्त्री मुर्दाबाद, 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 मुर्दाबाद। जनताको कुरा नसुन्ने मुख्यमन्त्री, जनताको कुरा नसुन्ने मुख्यमन्त्री मुर्दाबाद, जनताको कुरा नसुन्ने मुख्यमन्त्री मुर्दाबाद।
मुर्दाबाद। अहिलेसम्म 10 चोटि पिल्लर गाडे, जनताको घर भत्काउन आएको।
गाडी मिलाइहाल्नु। आउँछ नि, आउँछ। गाडी अघि पछि हाल्छ।
खोलाले फेवाताल आधा पुरिसक्यो, त्यो विषयमा कुनै
कुरा त राख्नु भयो नि त होइन।
कुरा गर्नु पर्यो हो नि, कुरा सुन्नु पर्यो नि त।
तपाईँ हामी झगडा गरेर जुधेर के
भन्ने भागेर के काम?
बिचरा उहाँहरूले अशिक्षित मेयर पाउनुभएको छ क्यार नि हो।
सिधाइहाल्यो मुख्यमन्त्री मेयर
निसामै एउटा गाडी नै हुन्छ।
काम भयो अरू
तपाईँले त जाहिर खाने, हाम्रो त सात पुस्ताकै गयो, छोरा छोरी नाति नातिना पलासीको जिन्दगी नै उड्यो होइन। बुझ्नुहोस् क्या त्यो कुरो बुझ्नुहोस्। हाम्रो त बासै उठाउनेले नाति नातिना
लैजान 4 नम्बर
उता त गयो भने त कहाँ
4 नम्बर लिएर।
10वटा गाड्ने उनीहरूले।
मैले बनायो भने क्याच क्याच गाडी।
त्यहाँ गाड्यो भयो।